यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईले रातो बटन थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला।
हामी समाजमा बसेको छौँ र हामी समाजमा नुन र ज्योति भएको कारणले गर्दा हामीले आफ्नो समाज, देश र अरूको हितको लागि हामी जिउँछौँ। अनि म आजको वचनमा चाहिँ सुरक्षा पनि बोल्न चाहन्छु, अनि अलिकति सावधानी लिने त्यो पनि म बोल्न चाहन्छु, अलिक होसियारी रहने त्यो पनि लिन चाहन्छु, अनि आफूलाई मात्र होइन अरूको विषयमा सोच्ने त्यो पनि सोच म तपाईँको अगाडि हाल्न चाहन्छु। यो कोरोना भाइरस भन्छ, यसलाई चाहिँ COVID-19 भन्छ। यो चाहिँ भनौँ भने खासमा सासको बिमारी हो। यसको डाइरेक्टली एट्याक चाहिँ फोक्सोमा हुन्छ। अनि हिजो जस्ट मैले यसको इन्फर्मेसन लिँदाखेरि हिजो 6 मार्च, आज 7 7, अहिले 1 लाखभन्दा बढी केसेस संसारभरि फेला परेको छ। अनि त्यसमा धेरै राष्ट्रहरू परेको छ। हिजो बेलुकी म कुरा गर्दा थिएँ एकजना डक्टरसँग, प्रोफेसरसँग इन्डियाको। अनि भुटान यस्तो देश हो, भुटानमा धेरै उनीहरूले प्रिकसन लिन्छ, उनीहरू एकदम होसियारी रहन्छ, एलर्टमा रहन्छ। तर भुटानमा पनि पहिलो केस प्राप्त भयो भन्छ हिजो। अनि उसको कुरा सुन्ने बित्तिकै मैले गुगल गरेँ। गुगल गर्दाखेरि हो रहेछ, तर त्यहाँको नागरिक त होइन, तर एउटा विदेशी नागरिक त एउटा टुरिस्टको रूपमा जाँदाखेरि उसले त्यो भाइरस बोकेर गएको रहेछ। अहिले जुन चाहिँ समाजले अनि संस्थाले, हाम्रो देशको सरकारले जुन चाहिँ नागरिकहरूलाई बचाउनुको लागि जुन चाहिँ उनीहरूले अभियान सुरु गरेको छ, एवेरनेस प्रोग्राम सुरु गरेको छ, यसमा हामी नुन र ज्योति भएको कारणले गर्दा हामीले सहमत गर्नुपर्छ। यो कुरालाई हामीले साँच्ची नै सहायता दिनुपर्छ, किनभने यो समाजको, देशको र संसारको हितको लागि हो। तर म तपाईँलाई भन्न चाहन्छु, अस्ति एउटा मेरो जिज्ञासा थियो कि यति मर्यो यति मर्यो भने मात्र मिडियाले भनेको छ, तर जिउँदो चाहिँ कति छन्, ओर त्यो बिमारी पाएर यो भाइरस पाएर पनि निको हुने चाहिँ कति छ भनेर मेरो जिज्ञासा भयो। किनभने प्रायः जस्तो मान्छेहरू चाहिँ खालि त्रासमा, डरमा अनि नेगेटिभ कुरामा ध्यान दिन्छ, तर हामी पोजिटिभ कुरामा ध्यान दिनुपर्छ। हाम्रो शरीरमा पनि नाकबाट सिँगान हुन्छ, मुखबाट थुक आउँछ, विभिन्न नराम्रो खकार आउँछ, आँखाबाट कचेरा आउँछ, कानबाट मैला आउँछ। हाम्रो शरीरले पनि कति वेस्ट कुरा फाल्छ, तर हामी त्यसमा ध्यान दिँदैनौँ, हामी राम्रो कुरामा ध्यान दिन्छौँ। एक्ज्याक्टली मेरो एउटा जिज्ञासा चाहिँ थियो, यति मर्यो यति मर्यो भने भन्दा पनि त्यो बिमार पाएर कतिजना चाहिँ निको भयो, त्यो चाहिँ मेरो एउटा जिज्ञासा थियो। अनि मैले जिज्ञासा गर्दा, रिसर्च गर्दाखेरि मैले पाएँ 3000 भन्दा बढी मानिस मरेको रहेछ संसारभरि अहिले यो बिमार लागेर। तर सुन्नुहोस्, 3000 भन्दा बढी मान्छे मरे तापनि 55,000 भन्दा बढी मान्छे चाहिँ फेरि सुन्नुहोस् निको भएको रहेछ। 3000 भन्दा बढी ठुलो कि 55,000 भन्दा बढी सङ्ख्या ठुलो? 55,000 भन्दा बढी। यदि तपाईँको मनले नि कालो कुरामा ध्यान गर्यो भने खामाखा तपाईँको शान्ति र आनन्द र तपाईँलाई हुने काम गर्ने जाँगर मेटाइदिन्छ। त्यसरी नै हामी नराम्रो कुरामा ध्यान दिनु हुँदैन, अत्तालिनु हुँदैन, हामी प्यानिक हुनु हुँदैन। हामीले नराम्रो कुरामा जसको त्यो नेगेटिभ एफेक्टमा चाहिँ ध्यान नदिएर पोजिटिभ एफेक्टमा हामीले ध्यान दिनुपर्छ। किनभने जिन्दगी गइरहेको छ। नेपालमा भुइँचालो आयो हो, त्यसमा नराम्रो भयो हामी मान्छौँ, कति परिवारहरू रुनु पर्यो हो, त्यो दुःखको कुरा भयो। तर पनि त्यो भएर पनि जिन्दगी त गयो त अगाडि। हरेक दिन यो संसारमा 1.5 लाखभन्दा बढी मानिस मर्छ, तर हामीलाई चाहिँ त्यो को मर्यो थाहा हुँदैन। किन नथाहा भएको भन्दा हाम्रो घरमा नमरेर। तर यो संसारभरि हरेक दिन 1.5 लाखभन्दा बढी मान्छे कोरोना भाइरस छैन, आफै मर्छ अरे बिमारले। अहिले हेर्नुहोस् त, संसारभरि 1.5 लाखभन्दा बढी मानिस मरिरहेको छ हरेक दिन। अनि संसारभरि फेरि 1 लाखभन्दा बढी मान्छे फेरि जन्मी पनि रहेको छ। तर आज मान्छेको ध्यान चाहिँ किन चाहिँ फेरि यो भाइरसको कारणले गर्दाखेरि मन विचलित भएको छ, कसलाई काम गर्नु मन लागेको छैन, कसले के के उल्टा फुल्टा भनिरहेको छ। तर सुन्नुहोस्, मैले अघि तपाईँलाई भने हो, 3000 भन्दा बढी मान्छे मऱ्यो, तर 55,000 भन्दा बढी त्यो भाइरस पाएर पनि प्रियहरू निको भएर फर्केको छ घरमा। अनि यो कारणले गर्दाखेरि हामी ज्योति र नुन भएको कारणले हाम्रो ध्यान चाहिँ निको हुनुमा जानुपर्छ। प्रभु येशूले मृत्यु दिनु आउनु भएन, जीवन दिनु आउनुभयो। उहाँले जीवन प्रचार गर्नुभयो। सो हाम्रो ध्यान जीवनमा हुनुपर्छ। हाम्रो ध्यान मर्छ अरे होइन, हाम्रो ध्यान चाहिँ जिउँछ अरे। हाम्रो ध्यान चाहिँ बाँच्नु सक्दैन होइन, हाम्रो ध्यान चाहिँ बाँच्नु सकिन्छ। हाम्रो ध्यान चाहिँ लापरवाही होइन, हाम्रो ध्यान चाहिँ कसरी आफू मात्र होइन, हाम्रो परिवार मात्र होइन, देशलाई पनि सहायता गरौँ, हाम्रो सरकारलाई पनि सहायता गर्ने, समाजको एनजिओ जति पनि छ नि यो एवेरनेस प्रोग्राममा सहायता गर्ने। यो चाहिँ एउटा असल ह्युम्यानिटी हो, मानवको एउटा असल मानवको एउटा जिम्मेवारी हो। मलाई एउटा फ्रेस मनपर्छ, त्यो चाहिँ के हो भने उहाँ चाहिँ असल मानव हुनुहुन्छ। It's the best human being, you know. The being human is more important. म आज कतिजना मान्छेहरू सुन्छु कि म इन्जिनियर बन्नु चाहन्छु, म डक्टर बन्नु चाहन्छु, म पास्टर बन्नु चाहन्छु, म नेता बन्नु चाहन्छु, म यो बन्नु चाहन्छु, तर मैले थोरैभन्दा थोरै व्यक्ति मात्र सुन्छु म असल मानव बन्नु चाहन्छु भनेर। मानव भन्ने चाहिँ के हो भने हामी मात्र होइन, हाम्रो परिवार मात्र होइन, हामीद्वारा समाज, देश र संसार राम्रो पार्ने त्यो चाहिँ मानव हो। अनि यति बेला चाहिँ प्रिय हामीले यो कुनै कुरा होइन, हामी असल मानव बनेर राम्रो खबर फैलाउँ, राम्रो खबर फैलाउँ। यदि हामीले नराम्रो खबर फैलायो भने के हुन्छ भने यो भाइरसको कारण के हुन्छ भने हाम्रो समाज, हाम्रो अर्थव्यवस्था, देश, संसारमा डामाडोल हुन्छ, ऊर्जा आउँदैन, गर्नु मन पर्दैन। त्यसरी के हुन्छ भने ठुलो घाटा हुन्छ, घाटा हुन्छ। एकजना यस्तै नराम्रो खबर कोरियामै के कहाँ फैलेको थियो, प्रभु येशू ख्रिस्ट यो तारिक आउँछ भनेर। अनि कति मान्छेले प्रिय आफ्नो बिजनेस डामडुम बन्द गरेर सबै कुरा गरेर तयारी बस्यो, घरहरू डाङडुङ बेच्यो। लास्टमा के भयो? उसले भनेको अगमबानी पुरा भएन, कति मान्छेहरू धोकामा मात्र पर्यो। यसलाई हक्स भन्छ कि। इन्डियामा एकचोटि खबर मैले सुने के भने नुन अब बन्द हुन्छ अरे। आमामा मान्छे कहाँबाट त्यो वाट्सएपबाट नुनको विषयमा खबर फैलेछ, नुन किन्नु गएको गए गएको गए, लास्टमा फेरि सरकारले भन्यो यो चाहिँ खबर गलत हो भन्दाखेरि कति मान्छेहरू भइरहेछ। आज यस्तै नै यो भाइरसको विषयमा पनि नफैलेको भए, राम्रो कुरा फैलेको भए आज सेनिटाइजर, अहिले मुखमा यो के अरे यस्तो यो मास्कहरू नि, यस्तो मास्कहरू जताततै पाइन्थ्यो। तर अहिले यो नराम्रो खबर फैलेको कारणले गर्दाखेरि अहिले यहाँ सेनिटाइजर पाउनु पनि मुस्किल छ। अस्ति हामी एउटा भाटभटेनीमा गएको, सेनिटाइजर खोज्दाखेरि सेनिटाइजरै थिएन त्यहाँ, त्यही लाइनमा टन्नै हुन्थ्यो त्यहाँ। किनभने धेरै मान्छेले नि सही खबर होइन कि गलत खबर फैलाइदिन्छ। हामीले गलत खबर चाहिँ फैलाउनु हुँदैन। तर भने मैले यो भाइरस, यो कोरोना भाइरस चाहिँ जस यो सासको बिमारी भएको कारणले गर्दाखेरि यो चाहिँ हुन्छ नि हाम्रो ड्रपलेट, अङ्ग्रेजीमा ड्रपलेट भन्छ, खोक्दाखेरि ओर हामीले हाँच्ची गर्दाखेरि यहाँबाट हाम्रो पानीको सानो छिट्का हुन्छ नि, त्यसमा चाहिँ भाइरस हुँदो रहेछ। अनि त्यसले चाहिँ हाम्रो मतलब सुन्नुहोस् हाततिर लाग्छ अरे कि। अनि जब त्यो हाततिर लाग्दाखेरि अभियसली मान्छेले त हात धुँदैन, अनि नधुँदाखेरि सेनिटाइजर युज गर्दैन, अनि त्यो हातले मुखमा लान्छन्, नाकमा लान्छन् र आँखामा लान्छन्। अनि त्यो के अरे त्यो भाइरस चाहिँ हातबाट फैलिँदैन, युजली मुखबाट, नाकबाट, आँखाबाट फैलेर अनि भित्र पस्छन् र हाम्रो फोक्सोमा एट्याक गर्छन्। अनि त्यसले अब भनौँ भने अब त्यस्तै ज्वरो ल्याउने कामहरू, अब खोकी ल्याउने कामहरू, सास फेर्नु गाह्रो गराइदिन्छन् अरे। अनि त्योभन्दा बढी मात्रामा खोला कसलाई न्युमोनिया बिमार पनि पारिदिन्छन् अरे, अनि कतिको किडनी पनि फेलियर पारिदिन्छ अरे, अन्तमा कतिको मृत्यु पनि पारिदिन्छ अरे। तर सुन्नुहोस्, एउटा फेरि यसमा मेरो एउटा उयो प्रश्न जिज्ञासा जाग्यो कि त्यसो भए अहिले त रुगा मार्गी लाग्छ त, अहिले झन् अहिले जाडोको दिन गयो, अब त पुरा पत्ताहरू झर्दैछ होइन, हावा हुन्डुरी आउँछ, अनि त्यो के अरे इभन त्यो रुखबाट झरेको त्यो पत्तामा पनि एलर्जी हुन्छन्, त्यसले गर्दा एलर्जी हुन्छन्। अब के गर्ने रुगा मार्गी र यो खासमा उयो भने कसरी हो? फ्रेङ्कली म तपाईँलाई भन्छु, यो कोरोना भाइरस पनि रुगा मार्गी जस्तै हो, अलिक अपडेटेड भर्जन हो, यति नै हो। अनि भन्दा पनि रुगा मार्गी नै हो चाहिँ भन्नु हुँदैन, तर त्यस्तै नै हो, किनभने त्यस्तै त हुन्छ अब। तर यसमा चाहिँ यति नै हो कि खोकी लाग्छन्, तपाईँलाई ज्वरो आउँछ, अनि तपाईँलाई सास लिनु गाह्रो हुन्छ। अनि यति बेला चाहिँ यदि यस्तै भयो भने या छिमेकीको सुनेको छ, तपाईँको साथीको सुन्यो भने तुरन्त तपाईँले के भन्नु, डक्टर देखाउनु भन्नुहोस्। अब हामी भन्छौँ फेरि हामीले डक्टर देखाउँदैन, म यतै नै जाति हुन्छ, होइन। प्रभु येशूले पनि भन्नुहुन्छ मर्कुस 2:17 के भन्छ भने, सुन्नुहोस् है, स्वस्थ मान्छेलाई डक्टरको खाँचो हुँदैन, बिमारीलाई डक्टरको खाँचो हुन्छ भन्छ। प्रभु येशू आफै भन्नुहुन्छ मर्कुस 2:17 स्वस्थ मान्छेलाई डक्टरको खाँचो हुँदैन, बिमारीलाई के अरे डक्टरको खाँचो हुन्छ। त्यो बिमारीलाई डक्टरको खाँचो छ भने यो लक्षणहरू पायो भने चाहिँ यदि कसैको ज्वरो आइरहेको छ होइन, खोकी लागिरहेको छ अनि सास लिनु उयो छ भने त्यति बेला हामीले तुरन्त डक्टर देखाउने पाप होइन प्रिय। तुरन्त डक्टर देखाउनु चाहिँ के हो भने एउटा राम्रो पनि, हाम्रो लागि पनि राम्रो, परिवारको लागि पनि राम्रो, अनि हाम्रो समाजको लागि पनि राम्रो। यसैले म तपाईँलाई भन्न चाहन्छु, विभिन्न यो कुराहरू फैलेको कारणले गर्दा अहिले सोसियल मिडियाबाट, इन्टरनेटबाट, युट्युबबाट ओर हुन्छ नि अब बाक्लो संसारमा कुरै मान्छे के अरे पछिको अर्को अर्को के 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 को कुरा भएको कारणले गर्दाखेरि मान्छेहरू त्रासमा छ। तर एउटा त्रास लिनु हुँदैन प्रिय, सुन्नुहोस्। अब कतिले भन्छ, अब सुन्नुहोस्, एक मैले तपाईँलाई भने 3000 भन्दा धेरै मान्छे मऱ्यो अरे भने मान्छेलाई बढी त्रासमा, तर हरेक दिन 1.5 लाखभन्दा बढी मान्छे मर्छ त्यो चाहिँ भन्दैन फेरि। 3000 भन्दा बढी मान्छे मऱ्यो अरे, ठिकै छ त्यो मऱ्यो, तर 55,000 भन्दा बढी निको भएर पनि त घर फर्केको छ, त्यो चाहिँ भन्दैन फेरि। अनि त्यो कारणले गर्दाखेरि हामीलाई डर देखाउने, त्रास देखाउने त्यस्तो कुराहरू हामी सुन्नु दिनु हुँदैन, किनभने हाम्रो जीवन हो, जीवनलाई हामीले सुरक्षित पार्नुपर्छ। नेक्स्ट कुरा सुन्नुहोस्, एउटा अब मान्छेले अब यो नराम्रो कतिवटा खबरले तपाईँलाई फेरि डर देखाउला कि यसको उपचार छैन। हो, यसको उपचार छैन, यसको भाइरसको अब भन्नु भने अब एन्टिबायोटिक छैन। तर म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, डक्टरले, साइन्टिस्टहरूले एन्टिबायोटिक नबनाए तापनि परमेश्वरले हाम्रो हृदयमा चाहिँ एन्टिभाइरस हालिदिनु भएको छ। यो अनि तपाईँले ल्यापटप किन्दाखेरि हामी एन्टिभाइरस हाल्छौँ त्यहाँ, स्पेसली विन्डोजमा हामी चलाउँछौँ एन्टिभाइरस। एन्टिभाइरस भनेको भाइरसदेखि बचाउनुको लागि। एन्टिबायोटिकले चाहिँ जुन चाहिँ ब्याक्टेरियाहरूलाई मार्छन्, तर भाइरसलाई चाहिँ नसकेको कारणले गर्दाखेरि अब उनीहरूले भन्छन् यस्तो छ यस्तो छ, अब यसको भ्याक्सिन मात्रै हुन्छ, तर भ्याक्सिन पनि छैन। तर फरक छैन, हामीभित्र परमेश्वरले एउटा वाइट ब्लड सेल हालिदिनु भएको छ। त्यो चाहिँ के हो वाइट ब्लड सेल भने चाहिँ इम्युनिटी पावर हो। अनि जुन चाहिँ यो 55,000 भन्दा बढी मान्छे निको भएको छ नि, यिनीहरू सबै दबाईले होइन प्रिय, यिनीहरू सबै परमेश्वरले दिनुभएको भित्र हामीभित्र एउटा के अरे बिमारीदेखि युद्ध गर्ने एउटा इम्युनिटी पावर छ। सुन्नु, त्यो इम्युनिटी पावरले नै जितेको छ। त्यो कारणले गर्दाखेरि हामीले सकारात्मक रूपले लिउँ, डरमा प्यानिक भएर त्रासमा होइन, ला के हुन्छ भनेर संसार खत्तम भयो त्यो होइन, तर हामीले यो कुरा पोजिटिभली लिएर हामीले सावधानी, एलर्टनेस होइन, अलिकति राम्रो एवेर भएर हामी हिँड्यौँ भने राम्रो। तर फेरि अब हामी समाजमा बसेको छौँ, हामी लथालिङ्गै भएर जिउनु पनि राम्रो होइन। मैले अघि तपाईँलाई भने हामी असलभन्दा असल ह्युमन भएर जिउनुपर्छ, मानव भएर जिउनुपर्छ। यो कारणले गर्दाखेरि अब कतिचोटि तपाईँले पाउनुहुन्छ फ्रान्सको सरकारले 5000 भन्दा बढी मान्छे भेला हुनुको लागि बन्द गरेको छ। यहाँसम्म कि अब फ्रान्सको सरकारले अर्को कुरा, यो मोही खानु पनि बन्द, चुम्बन खानु पनि बन्द गरेको छ। किनभने उनीहरूको एउटा ट्रेडिसन रहेछ क्या, भेट्यो भने यता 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 चुम्मा खानेको, ओठमा चाहिँ होइन, त्यो पनि बन्द गरेको छ। अर्को कुरा चाहिँ अब आफ्नो आफ्नो ट्रेडिसन हो होइन, अब के गर्नु अब। त्यहाँदेखि फेरि हात मिलाउनु पनि बन्द गरेको छ। अब यसमा चाहिँ हामीले के गर्ने? सिम्पली अब फ्रान्सको सरकारले गरेको छन्, हाम्रो नेपाल सरकारले पनि प्रिकसन लिएको छ एयरपोर्टतिर। अहिले एनसेलबाट पनि, एनटिसीबाट पनि तपाईँको सेलफोनमा मेसेज आएको होला, हात धुनु सकेसम्म अनि मास्क लगाउनु अनि भिडभाडमा जाँदाखेरि मास्क लगाएर जानु भनेर यो पाउनुहुन्छ। अब यसमा एउटै कुरा छ, अब सुन्नुहोस् है, तपाईँले हात धुनुहोस् जहिले पनि, किनभने त्यो मुखबाट उनीहरूको त्यो नाकबाट त्यो पानीको त्यो सानो सानो त्यो लिक्विडको सानो सानो ड्रपलेटहरू चाहिँ हातमा खसेको हुन्छ। अनि नेक्स्ट कुरा चाहिँ के हुन्छ भने यिनीहरूले साबुन र पानीले हात धुनु भन्छ, सेनिटाइजर युज गर्नु भन्छ। अनि तपाईँले जब खोक्दा र हाँच्यु गर्दा चाहिँ तपाईँले मुख चाहिँ बन्द गर्नु अरे। अनि मलाई हिजो पढ्दाखेरि मुख बन्द गर्दा पनि हातले नगर्ने, यसो कुइना यस्तो गरेर गर्नु अरे। किन? किन यो कुइना त आँखा जाँदैन नि अरे। मलाई मन पऱ्यो त्यो कुरा। अब हाँच्यु आयो भने हातले गर्छ, यसरी गर्छ नि हामी होइन, खोक्यो भने मुखले गर्नुपर्ने। तर उनीहरूले हाँच्यु आउँदाखेरि or you want sneeze or तपाईँ के अरे अब खोक्नु चाहनुहुन्छ भने यस्तो गर्नु अरे। अब यो कुरा चाहिँ के छ भने, किनभने यो राम्रो पनि हो। यो यसरी गर्दा चाहिँ के हुन्छ भने यसले चाहिँ अब यो त हामी लाँदैन नि, आँखामा मुखमा लाँदैन नि होइन, चाख्नु पऱ्यो कि यता हाल त बिस्किट भनेर यस्तो गरेर त हामी त गर्दैनौँ नि, हातले त अब अभियसली टिप्छौँ हामी। टिस्यु पेपर बोकेको राम्रो हो मलाई लाग्छ। अब यो बिमारीले चाहिँ हामी हरेकलाई हाइजिनिक र अलिकति सभ्यतावादी बनायो। स्पेसली भिडभाडमा जाँदाखेरि यस्तो मास्क लगाउनु होला। अनि यो मास्कको पनि यस्तो छ, हिजो मजाले हेर्दाखेरि मास्क चाहिँ यसरी लगाइन्छ, अब तपाईँलाई थाहा होला, अब यसरी लगाइन्छ। अनि मास्क लगाएपछि पनि यो मास्कको बाहिर चाहिँ नछुनु भन्छ, किन भाइरस चाहिँ बाहिरबाट आउँछ, भित्रबाट होइन प्रिय, बाहिर चाहिँ। अनि इनकेस बाहिर छुनु भएको छ भने पनि तपाईँ हात धुनु अरे, मास्क लगाउँदा पनि हात धोएर हुन्छ नि, साबुनले गर्नु अरे। यो एवेरनेस तपाईँले सक्नुहुन्छ। मैले के भने सिम्पली हात धुनुहोस् साबुन पानीले, सेनिटाइजर युज गर्नुहोस्, अनि मुखबाट हाँच्यु खोकी आउने बित्तिकै तपाईँले टिस्यु पेपरले छोप्नुहोस्, अनि टिस्यु पेपरलाई रबिसमा डस्टबिनमा फ्याँकिदिनुहोस्। नेक्स्ट कुरा मैले तपाईँलाई भने, इनकेस तपाईँको टिस्यु पेपर छैन भने कुइना देखाएर गर्नुहोस् अरे। तर सुन्नुहोस्, हातहरू चाहिँ धोइराख्नुहोस्। अनि तपाईँ भिडभाडमा जाँदाखेरि यस्तो मास्क लानुहोस्। अनि यदि तपाईँलाई ज्वरो आउँदैछ, खोकी आउँदैछ, नाक बग्ने बिमार छ, छिट्टो त्यो खोकी आउँदैछन्, ज्वरो आउँदैछन् र तपाईँलाई सास लिनुको लागि अप्ठ्यारो हुँदैछ भने मेडिकल चाहिँ लिइहाल्नुपर्छ, तपाईँले मेडिकल हेल्प लिइहाल्नुपर्छ, त्यो चाहिँ राम्रो हो। यो विषयमा अलिकति रिसर्च गर्दा मैले के पाएँ भने यस्तै महामारी आएको थियो, कोरोना भाइरस भर्खर आउने बित्तिकै म बिहान प्रार्थना गरिरहेको थिएँ, पवित्र आत्माले मलाई यो वचन दिनुभयो। तर आज म तपाईँलाई भन्छु, यो वचन उहाँले मलाई जनवरी महिनामा दिनुभएको, भजन सङ्ग्रह 91 को 10 पद। भजन सङ्ग्रह 91 को 10 पदमा यसो लेखेको छ, तपाईँको नेपाली बाइबलमा थाहा छैन, तर यो एउटा न्यू ट्रान्सलेसन छ, यो नेपाली बाइबल मलाई बढी मनपर्छ, TBS भने। यहाँ यसो लेखेको छ, यसकारण तिमी माथि कुनै खराबी आइपुग्ने छैन। सबैजना भने यसकारण हामी माथि कुनै खराबी आइपुग्ने छैन, न त कुनै महामारी हाम्रो वासस्थानको नजिक आउनेछ। मलाई यो वचन जनवरी महिनामा जब कोरोना भाइरस आयो भने बित्तिकै बिहान प्रार्थना गर्दाखेरि परमप्रभुले मलाई यो वचन दिनुभएको। यो वचन चाहिँ भजन सङ्ग्रह 91 को 10 पद, Psalm number 91 verse 10। यहाँ के लेखेको छ, यसकारण तिमी माथि भने हामी माथि कुनै खराबी आइपुग्ने छैन, न त कुनै महामारी हाम्रो वासस्थानको नजिक आउनेछ। महामारी भनेको के हो? यस्तै त हो, महामारी जस्तै त हो। अनि यो महामारी के हो भनेर फेरि म जस्ट उहाँको वचनमा मैले खोदाल्नु थालेँ। खोदाल्दाखेरि अब हामीले विभिन्न च्याप्टरहरू जिन्दगीको यात्रामा उहाँको वचनलाई पढेको हुन्छौँ। अनि पढ्दाखेरि मैले रिसर्च गर्दा गन्ती 25 को 8 र 9 के पायो भने, जब मोआबी स्त्रीहरूसँग इजरायलीहरूले नराम्रो सहवास गरेर पाप गरे, म रिपिट गर्न चाहन्छु, जब मोआबी स्त्रीहरूसँग इजरायलीहरूले नराम्रो सम्बन्ध राखेर पाप गरे, त्यति बेला के भयो भने यस्तै महामारी आएर त्यहाँ 24,000 मरेको छ। कति अरे? It's in the Bible, बाइबलमा छ त्यो महामारी आएर 24, गन्तीको 26 को 8 देखि 9 पढ्नुहोस्। अहिले त यो भाइरसले अहिलेसम्म कति लगभग 3 भन्दा अलिकति माथि त मान्छेलाई बिताएको छ। अनि कुन प्रकारको मानिसहरू मरेको? युजली वृद्धहरू, जसको चाहिँ भित्र त्यो इम्युनिटी पावर, जो भित्र एन्टिभाइरस चाहिँ कमजोर भएको छ, जसको एन्टिभाइरस राम्रो छ, जो भित्र इम्युनिटी पावर राम्रो छ, उनीहरू निको भएर घर फर्केको छ। तर जो व्यक्ति अगाडिदेखि नै सासको बिमार छ या रोगी छन्, जो वृद्ध छन्, उनीहरूलाई चाहिँ गाह्रो भएर उनीहरू चाहिँ यसको शिकार भइरहेको छ।
तर यो महामारीको विषयमा हेर्नुहोस् त, यहाँ मोआबी स्त्रीसँग इजरायलीहरूले त्यस्तो नगर्नुपर्ने तर गरेको खण्डमा गन्ती 25:8-9 पाउनुहोस्, त्यहाँ एकैचोटि 24,000 मरेको छ। 24,000, not 3,000। अहिलेको कोरोना भाइरसले 3,000 भन्दा बढीलाई यो गरेको छ, तर 24,000, it's in the Bible. Next कुरा मैले पाएँ, जब दाउदले पनि पाप गरेको छ, पाप गरे पश्चात चाहिँ फेरि सुन्नुहोस्, त्यो दाउदको पाप गरे पश्चात चाहिँ त्यसको कन्सिक्वेन्स देशमा के आएको छ भने, यो चाहिँ पुरानो नियम हो, त्यहाँ चाहिँ सुन्नुहोस्, तपाईँले पाउनुहुन्छ दाउदको विषयमा 70,000 मान्छे मरेको छ क्या, 70,000। त्यो तपाईँले पहिलो इतिहासमा पाउनुहुन्छ, 70,000। अब हामी के गर्ने? म तपाईँलाई आज यति नै भन्न चाहन्छु, हामी डरले जिउँदैनौँ, हामी विश्वासले जिउँछौँ। अनि डर कसैको शब्दबाट हामी पसाउनु हामीले अनुमति दिनु हुँदैन। डरको सोचलाई हामीले मौकै दिनु हुँदैन। हामी वचनले जिउँछौँ। त्योभन्दा बढी मात्रामा म तपाईँलाई सरल भाषामा भन्छु, हामी हाम्रो मनद्वारा होइन, हामी वचनद्वारा सोच्नुपर्छ। अब किन हामी सुरक्षित छौँ सुन्नुहोस्, किनभने एक नम्बर त हामी ख्रिस्टभित्र छौँ। कलासी 3:3 पाउनुहुन्छ, एक नम्बर त हामी ख्रिस्टभित्र छौँ। याद गर्नुहोस्, ख्रिस्टभित्र भएको कारणले गर्दाखेरि हामी सुरक्षित छौँ। यो तपाईँले विश्वास गर्नुहोस्। इक्जाम्पल, जब यो संसारमा जलप्रलय हुँदाखेरि संसारको सबै मान्छेहरू बित्यो, तर नुह र नुहको परिवार चाहिँ बाँच्यो, किनभने नुह र नुहको परिवार चाहिँ जहाजभित्र थियो। एक्ज्याक्टली अहिलेको जति पनि यो श्रापहरू छ, नराम्रो कुराहरू छ, त्यो नराम्रो कुराबाट बाँच्नको लागि परमेश्वरले हामीलाई अनन्तको जहाज जस्तो पठाउँ, उहाँको नाम प्रभु येशू हो। त्यसरी नै कलासी 3:3 हामी पाउँछौँ, हाम्रो जीवन ख्रिस्टभित्र लुकाएको छ। अब हामीलाई डर चाहिँ कहिले हुन्छ? जब हामी ख्रिस्टबाट बाहिर निक्लेको हुन्छ त्यति बेला हामीलाई डर हुन्छ। तर ख्रिस्टभित्र हामी छौँ भने हामी सुरक्षित छौँ, हामी विश्वास गरेर हिँडेका छौँ भने त्यसले नै हामीलाई ठुलो विश्वास दिन्छ। नेक्स्ट कुरा सुन्नुहोस्, कलासीमा पाउनुहुन्छ, परमेश्वरले हामीलाई अँध्यारो अन्धकारको जगतबाट निकालेर ज्योतिको जगतमा ल्याउनु भएको छ। ओर अन्धकारको नराम्रो राज्यबाट निकालेर ज्योतिको राज्यमा हालिसक्नु भएको छ। उहाँ हाम्रो सुरक्षा हुनुहुन्छ। सबैजना परमप्रभु मेरो ढाल हुनुहुन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ, परमप्रभु मेरो सुरक्षा हुनुहुन्छ। जसरी हामी भन्छौँ येशू नै मेरो धार्मिकता, येशू नै मेरो बुद्धि, हामी भनौँ येशू नै मेरो ढाल, येशू नै मेरो सुरक्षा, येशू नै मेरो चट्टान हुनुहुन्छ भनेर। जब हामी वचनले जिउँछौँ नि कति राम्रो हुन्छ। उदाहरणको रूपमा सुन्नुहोस्, हामी धेरैचोटि यस्तो कुरा आउँदाखेरि हामी अतालिन्छौँ, तर नअतालिनुहोस्, आफूलाई शान्त राख्नुहोस्, नअतालिनुहोस्। यहाँसम्म कि जब तपाईँले उडान लिँदाखेरि इनकेस प्लेनमा के डिफेक्ट आयो भने अक्सिजन मास्क झर्छ अरे, अनि त्यहाँ मेन कुरा सुन्नुहोस्, अरूलाई अक्सिजन सहायता गर्नुभन्दा अगाडि आफूले नै अक्सिजन मास्क लगाउनु भन्छ। त्यसको मतलब यदि तपाईँ आफै नै अत्तालिनु भएको छ भने अरूलाई पनि तपाईँले सहायता गर्नु सक्नुहुन्न। पहिला चाहिँ नअत्तालिनु। कतिचोटि तपाईँले खबरमा सुन्नु भएको छ, भिडमा कुनै के हुँदाखेरि मान्छे मऱ्यो भन्छ। किन मान्छे मऱ्यो अरे? त्यो भिडमा के हुँदाखेरि खुट्टाले किल्चेर मान्छे मरेको अरे, त्यसलाई फुट स्ट्याम्प भन्छ। अब अत्तालेको छ, अत्तालिँदाखेरि कुद्छ, कुद्दाको लड्छन्, अनि लड्दाखेरि त्यति बेला के हुन्छ भने उनीहरूले यो मान्छे लडेको रहेछ यताबाट जाउँ भनेर कि मान्छेलाई किल्चोस् कि त्यसो। अनि धेरैचोटि त्यस्तोमा चाहिँ किल्चेरै मान्छे मरेको छ। मेरो एकजना आन्टी हुनुहुन्छ जो पास्टरनी आमा हुनुहुन्छ, उहाँले म एकचोटि भन्नुभएको थियो कि घरमा जब आगो लाग्दाखेरि हामी बच्चा सोच्छौँ कि आफ्नो ज्यान सोच्छौँ भनेर उहाँले मलाई सोध्नुभयो। मलाई त थाहा छैन, हाम्रो त यस्तो घटना घटेको छैन भन्दाखेरि उहाँले भन्नुभयो हामीले आफू भाग्दो रहेछ पहिला, एकछिनमा पो याद भएर ओ मेरो बच्चा छ भने याद आउँछ अरे, पहिला चाहिँ आफै भाग्छ अरे कि। अनि जब हामी अत्तालिन्छौँ, अत्तालिँदा हामीले नराम्रो स्टेप लिइहाल्छौँ, अनि नराम्रो स्टेप लिँदाखेरि के हुन्छ भने आफू मात्रै होइन हामीले अरूलाई असर गर्छौँ। अनि त्यही कारणले गर्दाखेरि ख्रिस्टमा हामी सुरक्षित छौँ भनेर हामीले आफूलाई नअत्तालिकन शान्त मन लिएर जिउँ प्रिय, उहाँ हामीसँग हुनुहुन्छ भन्दै घोषणा गर्नुहोस्, उहाँ हाम्रो चट्टान हुनुहुन्छ।
परमप्रभु मेरो ढाल हुनुहुन्छ भन्दा अघि बढौँ। अनि यसले चाहिँ तपाईँलाई एकदम सुरक्षा दिन्छ। उदाहरणको रूपमा सुन्नुहोस्, बाइबलमा भन्छ रात आए तापनि बिहान आउँछै आउँछ। अहिले संसारको लागि यो सायद यो भाइरसले राति या रात ल्याएको होला, तर सुन्नुहोस्, हाम्रो जीवनमा दिन आउँछै आउँछ। उदाहरणको रूपमा 2015मा जब हामी यहाँ थियौँ, त्यति बेला भूकम्प आउँदाखेरि कस्तो परिस्थिति भयो नेपालको। भूकम्प आउँदाखेरि परिस्थिति नराम्रो मात्र होइन, सुन्नुहोस्, त्यति बेला मेरो पहिलो जेठो छोरो पेटमा थियो, अहिले त अर्को छोरो पनि जन्मेको छ। अनि पहिलो छोरो पेटमा आउँदाखेरि सुन्नुहोस्, माइकिङ भएको थियो, घरमा नसुत्नु होला, बाहिर सुत्नु होला भनेर। तर त्यति बेला पनि हामीले भजन सङ्ग्रह 91 घोषणा गरेको गरेको गऱ्यौँ, परमप्रभु हाम्रो ढाल हुनुहुन्छ भनेर। हामी परमधामको छत्र छायामुनि बसेको छौँ, बास गर्छौँ। We dwell in the secret place of the Most High भन्दै हामी भजन सङ्ग्रह 91 घोषणा गर्दै घोषणा गर्दै घोषणा गर्दै गयौँ। कतिजनाको मिसक्यारेज भयो त्यो भूकम्पको कारणले गर्दाखेरि, तर मेरो जेठो छोरालाई केही भएन, मजाले ऊ जन्म्यो। अनि परमेश्वरले हामीलाई अर्को छोरा पनि दिनुभएको छ। तर मेन कुरा चाहिँ के छ भने नि, हामी प्यानिक हुनु हुँदैन। जब त्यो भूकम्प सक्यो त्यति बेला फेरि के भयो थाहा छ? पेट्रोल बन्द भयो होइन, एकदम लिमिटेड आयो। त्यहाँदेखि यहाँ तल फेरि हाम्रो नेपालमा अलिक जाति जातिको अलिक गन्डगोल भयो, ढुङ्गा हानाहान भयो। पूर्वको बसको बिचरा त्यो जियोग्राफी नै चेन्ज गरिदियो त्यो ढुङ्गाले नै। त्यति बेला कति भयो, तेलको समस्या हुन्थ्यो, ग्यासको समस्या हुन्थ्यो, कतिलाई के को समस्या भयो, तर त्यो समस्या पनि हामीले पार गरेको गरेन। त्यसरी नै याद गर्नुहोस्, डक्टर कहाँ त्यो एन्टिभाइरस नभए तापनि परमेश्वरले हामीलाई अलौकिक एन्टिभाइरस दिनुभएको छ। त्यसै गरी यो मनलाई तपाईँले एकदम सुरक्षा राख्नुहोस्, यो मनलाई तपाईँले एकदम कडा राख्नुहोस्। यो मनमा मान्छेको शब्द होइन, इन्टरनेटबाट के सुन्नुहुन्छ, फेसबुकमा के सुन्नुहुन्छ त्यो ध्यान नदिनुहोस्। यो मनमा खालि उहाँको वचनमा ध्यान दिएर अघि बढ्नुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु कि भजन सङ्ग्रह 91 चाहिँ तपाईँले घोषणा गरेको गरेको गर्नुहोस्। भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 91 कसरी घोषणा गर्ने म तपाईँलाई सिकाउँछु। It's so powerful. तपाईँले भजन सङ्ग्रह 91 घोषणा गर्दाखेरि जहिले पनि पर्सनलाइज गरेर घोषणा गर्नुहोला। पर्सनलाइज कसरी चाहिँ म तपाईँलाई अलिकति सिकाउँछु। भजन सङ्ग्रह 91 हामी जानेछौँ। यहाँ छ, जो परम प्रधानको शरणमा बास गर्छ भन्छ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। अब हामीले कसरी चाहिँ यो वचनलाई आफ्नो बनाएर घोषणा गर्ने? म र मेरो परिवार र मेरो मण्डली र मेरो पास्टर बुवा या आत्मिक बुवा, मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी, मेरो पत्नी, मेरो बच्चा परम प्रधानको शरणमा बास गर्छौँ, यसैले हामी सर्वशक्तिमानको छत्र छायामुनि रहन्छौँ भनेर हामीले पर्सनलाइज गरेर घोषणा गर्नुपर्छ। 2 पदमा यसो छ, परमप्रभुको बारेमा म भन्छु कि उहाँ मेरो नभन्नुहोस्, उहाँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ। किनभने तपाईँले आमा बाउ दाजुभाइ पास्टर पास्टरनी आमाको नाम लगाउनु भयो, उहाँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ। मेरो परमेश्वर नभने हाम्रो परमेश्वर जसमाथि हामी भरोसा राख्छौँ। अनि फेरि तल के भने, निश्चय नै उहाँले तिमीलाई नभन्नु हामीलाई भन्नु, किनभने तपाईँले पर्सनलाइज गरेछ, हामीलाई, तिमीलाई नभन्नु हामीलाई के भन्छ, सिकारीको पासोबाट र घातक रुरीबाट बचाउनुहुन्छ। आमेन। अनि 4 भन्छ उहाँले तिमीलाई भनेको छ बाइबलमा, उहाँले तिमीलाई नभन्नु, उहाँले मलाई भन्नुहोस्। यदि एक्लै यदि हामीलाई आफ्ना के भन्छ पखेटाहरूले के भन्छ छोप्नुहुनेछ। अनि उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछ नभन्नु, उहाँको पखेटा मुनि हामीले शरण पाउनेछ। तपाईँ एक्लै घोषणा म शरण पाउँछु भन्छ। उहाँ के अरे विश्वासयोग्यता र तिम्रो ढाल होइन, मेरो हाम्रो ढाल र पर्खाल हुनुहुन्छ। यो कुरा पर्सनलाइज गर्दै गर्नुहोस् त। यहाँ तिमी भन्छ, तिमीको ठाउँमा हामी र म भनेर लगाउनुहोस्। सुरु कसरी गर्नुहोस्? जो परमप्रधानको शरणमा बास गर्छ भने त्यो गर्नुहोस्। म, मेरो आमा, मेरो बुवा, मेरो भाइ बहिनी, मेरो मण्डली, आइजिसी परिवार होइन, हाम्रो अब देश परमप्रभुको शरणमा बास गर्छ। यसरी नै सर्वशक्तिमानको छत्र छायामुनि हामी बस्छौँ भनेर पर्सनलाइज जब गरेर तपाईँले घोषणा गर्नुहुन्छ नि, सो पावरफुल।
ब्रदर केनेथ कपल्यान्डले धेरै साल अगाडि सानो एउटा सानो कार्डमा यो भजन सङ्ग्रह 91 पर्सनलाइज गरेर प्रिन्ट गरेर अमेरिकामा रहने त्यो सेनाहरूलाई दिनुभएको थियो। अनि उनीहरू चाहिँ इराकमा युद्ध गर्न आएको थियो त्यो जमानामा। अनि लास्टमा सुन्नुहोस्, कति घर फर्केन, त्यो युद्धमा बित्यो। तर जसले चाहिँ त्यो नि भजन सङ्ग्रह 91 यस्तै परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ या परमप्रधानको छत्र छायामुनि म बास गर्छु भनेर उसले घोषणा गर्दै युद्ध गर्यो नि, उनीहरू सबै घर फर्केको छ। किन? वर्ड सस्टेन्स। उहाँले भन्नुभएको छ, मानिस केवल रोटीले होइन तर मानिस मेरो मुखबाट निक्लेको वचनले बाँच्दछ। मानिसलाई के खाने, के लाउने, के पिउने मात्र होइन, मानिसलाई सुरक्षा पनि खाँचो छ। यो ट्रु सत्य हो। पोहोरको सालमा यो धरानमा डेङ्गु मलेरिया आउँदाखेरि के भयो? कतिलाई डेङ्गु भेट्यो। डेङ्गु भेट्दाखेरि त्यस्तै नै हल्ला फिज्यो फेरि dengue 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 भन्दै, तर फेरि त्यो पनि त पार भयो। त्यसरी नै सबैभन्दा बेस्ट जग्गा तपाईँको लागि प्रतिज्ञा चाहिँ के हो भने तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको पास्टर बुवाको लागि सुरक्षाको लागि प्रार्थना गर्नुको लागि चाहिँ यही हो। जो परमप्रधानको शरणमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। पास्टर सामुएल, त्यसो भए के तपाईँले हाम्रो लागि प्रार्थना? यस, म यसरी नै मेरो पार्टनर्सको लागि, हाम्रो आइजिएम परिवारको लागि, जो परमेश्वरको राज्यमा छ उनीहरूको लागि, तपाईँहरूको लागि म भजन सङ्ग्रह 91, मेरो परिवारको लागि भजन सङ्ग्रह 91 म घोषणा गरिरहेको हुन्छु। कहिले घोषणा गर्ने? बिहान गर्नुहोस्। कोही बेला जब 3-4 चोटि गर्दा हुन्छ, गर्दा हुन्छ प्रिय, नथिङ रङ, नथिङ रङ। किन उहाँको वचनले हामीलाई नि सस्टेन गराउनुपर्छ। त्यसै याद गरौँ, मान्छे रोटीले होइन तर मानिस परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। अनि यो कुरा चाहिँ याद गरौँ। अनि यसरी जब हामी जिउँछौँ, हामी बेस्ट भएर जिउँछौँ प्रिय। याद गर्नुहोस् फेरि, रात जति लामो भए तापनि बिहान घाम झुल्किन्छ। सायद अहिले संसारमा रात भइरहेको होला, तर घाम चाहिँ झुल्किन्छ। तर यसमा चाहिँ हाम्रो लागि कसरी बाँच्ने चाहिँ एउटै कुरा छ, उहाँको वचन अनुसार बाँचौँ। किन उहाँको वचनलाई घोषणा गरौँ। किनभने विश्वासी हृदयमा मात्र होइन, विश्वासी मुखले बोल्नुपर्छ। मृत्यु र जीवन हाम्रो मुखमा छ। अनि मृत्यु र जीवन हाम्रो मुखमा छ भने हाम्रो मुखले यो भजन सङ्ग्रह 91 पर्सनलाइज गरेर तिम्रो होइन मेरो, हाम्रो भन्दै घोषणा गर्नुपर्छ। जब तपाईँ घोषणा गर्दै हिँड्नुहुन्छ नि, त्यो चाहिँ राम्रो हुन्छ। तर फेरि सुन्नुहोस्, कतिजना फेरि ओभर फेरि धार्मिक भन्छ, त्यो पनि राम्रो होइन। त्यसको मतलब फेरि मलाई चाहिँ के पनि हुँदैन भनेर बाइबलमा त लेखेको छ, साँपले ठुङ्गे विष खायो भने केही पनि हुँदैन, साँपलाई छुनु हुँदैन। किनभने तपाईँले पाउनुहुन्छ प्रभु येशूले भन्नु, तिमीमा बिखालो कुरा पिए तापनि तिमीलाई हानि हुने छैन भने त्यो चाहिँ कसले जानी जानी पिएन होइन, त्यो चाहिँ कतिचोटि झुक्केर गर्दाखेरि हुन्छ नि, तिनीहरूलाई असर हुने छैन भनेको। नेक्स्ट कुरा सुन्नुहोस्, एकचोटि पावल जाँदाखेरि पावलको हातमा साँप बटार्यो, अनि पावल यस्तो झट्काएर त्यो साँपलाई फ्यालेको छ। अनि त्यहाँको मान्छेले सोच्छ पावल मर्छ, तर पावल मर्दैन त्यहाँ। अनि त्यो त पावलले जानी जानी साँपलाई पक्रेको होइन नि, त्यो त अब एक्सिडेन्टली भएको। अनि त्यसरी नै हामीसँग वचन छ, प्रभु येशूलाई महिमा होस्, तर प्रिकसन पनि हामीले लिनुपर्छ। प्रिकसन चाहिँ यही हो, किनभने हामी देशको र समाजको असल नागरिक भएर जिउनुपर्छ। मैले तपाईँलाई त्यही भने, हात धुने, कसरी साबुन र पानीले हात धुने, त्यहाँदेखि हाँची आउँदाखेरि यसरी गर्ने, यदि तपाईँ टिस्यु पेपर छ भने गर्ने, त्यो हाँची र खोकीलाई अनि डस्टबिनमा फालिहाल्ने। अनि अर्को मैले रिसर्च गरेँ, सुन्नुहोस्, अब यो मुखबाट त्यो कोरोना भाइरस लागेको मुखबाट, मान्छेको मुखबाट त्यो भाइरस फैलिन्छ, मुखको त्यो थुकको सित्ताले या नाकको पानीको सित्ताले भने हातमा झर्ने त ठिकै छ, तर फेरि भुइँमा झर्ने, यता झर्ने चाहिँ के हो? हामी देख्छौँ एयरपोर्टतिर पुरा उनीहरूले दबाई लगाइरहेको हुन्छ होइन, बसमा पनि जहाँ पनि। किनभने सुन्नुहोस्, जुन चाहिँ भाइरस चाहिँ मुखबाट झरेको हुन्छ नि, त्यो भुइँमा खसोस् कि जे पनि खसोस्, त्यो 9 दिनसम्म जीवित हुन्छ अरे। 9 दिन पश्चातमा चाहिँ त्यो भाइरस चाहिँ अब के हुन्छ मलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ कि ठुलो ठुलो राष्ट्रतिर, सायद मलाई यता पनि होला, मलाई थाहा, मैले देखेको छुइनँ, उनीहरूले त्यो हाइड्रोजन प्यारोक्साइड के के हालिरहेको हुन्छ, त्यसले चाहिँ भाइरस मरिरहेको हुन्छ।
यति नै गरेर हामी परमप्रभु हाम्रो साथमा हुनुहुन्छ अनि यो वचन घोषणा गरेर हामी हिँड्यौँ भने हामीलाई राम्रो हुन्छ। आउनुहोस् प्रिय, हामी तालीको साथमा प्रभु येशूलाई महिमा दिनेछौँ।